मानिसमा नकारात्मक सोच हाबी भएपछि शङ्खालु मन बढेर जान्छ। ज्यादा शङ्का गर्ने मानिसलाई सुख, शान्ति र ऐश्वर्य प्राप्त हुन सक्दैन। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ हिन्दू धर्ममा धेरै देवता हुनुको रहस्य। आदरणीय महानुभावहरू, सबै धर्महरूमा एउटा एउटा भगवान छन्। हिन्दू धर्ममा धेरै भगवान किन भएका होलान्? स्वरूपमा पनि एकरूपता छैन। कुनै कुन स्वरूपका भगवान, कुनै कुन स्वरूपका भगवान किन भएको होला? यस्ता प्रश्नहरू चारैतिर उठ्ने गरेको पाइन्छ। यहाँ यस्ता प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ है त। हिन्दू धर्मलाई प्राचीन धर्म भनिन्छ। सबैभन्दा पुरानो यो सनातन धर्म पहिलेदेखि चलिआएको हो। हिन्दू संस्कृति मानव सभ्यताको जननी हो। यहीँबाट सभ्यता सुरु भयो। अरू जति पनि धर्म छन् पछि चलिआएका हुन्। तिनीहरूको समय छ, यो बेलादेखि यो धर्म सुरु भयो भन्न सकिन्छ। यो बेलामा यो धर्मका गुरु यस पृथ्वीमा पदार्पण भए भन्न सकिन्छ। तर हिन्दू धर्म कहिलेदेखि सुरु भयो भन्न कठिन छ। यसको प्रारम्भको कुनै तिथिमिति छैन। त्यसैले यो धर्मका देवताहरूलाई पनि बुझ्न कठिन छ। अरू सबै धर्महरूका भगवानलाई बुझिन्छ। यो बेलामा यो भगवान जन्मे अनि यस्तो यस्तो कर्म गरे, यसरी ज्ञान पाए भन्ने कुरा पत्ता लगाउँदा अथवा पत्ता लगाउन सकिन्छ। हिन्दू धर्मका देवी देवताहरूले कस्तो कर्म गरे, कसरी ज्ञान पाए, कसरी देवता बने, भगवान कसरी बने, यकिन गरेर भन्न कठिन छ। एक एक भगवान बन्ने प्रक्रिया कसरी भयो भन्न कठिन छ। हिन्दू धर्मका देवी देवताहरू मानिसको गर्भबाट जन्मिएका होइनन्। जसरी मानिस गर्भबाट जन्मिन्छ त्यसरी यी देवी देवताहरू जन्मेका होइनन्। हिन्दू धर्मका देवी देवताहरू भनेका सद्गुणहरू हुन्। यस धर्ममा एउटा सद्गुणलाई एउटा देवता मानिएको छ, अर्को सद्गुणलाई अर्को देवता मानिएको छ। हरेक मानिसमा रहेका सद्गुणहरू फरक फरक हुन्छन्। यसकारण देवता पनि फरक छन्। मानिसमा हुने सद्गुणहरू धेरै भए, त्यसकारण देवी देवता पनि धेरै भए। हिन्दू धर्मले मानिसभित्र रहेका सद्गुणहरूलाई देवता मान्यो अनि भगवान मान्यो। किन भगवान मान्यो भने सद्गुण नै भगवान हुन्, सद्गुणहरू नै देवता हुन्। हामीलाई जति सुख दिन्छन् सद्गुणहरूले दिन्छन्। देवताको अर्थ हुन्छ मानिसलाई सुख दिनेवाला। जुन भगवानले सुख दियो, शान्ति दियो, सदाचारमा हिँड्न सिकायो, त्यसलाई भगवान भनिन्छ। जसले दुःख दिन्छ, कष्ट दिन्छ, उसलाई भगवान भनिँदैन। दुःख दिनेलाई त दानव भनी रावण भनिन्छ। संसारभरि जति पनि सम्प्रदायहरू छन्, धर्महरू छन् र तिनका देवी देवताहरू छन्, ती भगवानहरूले मानिसको भलाइ गरे, राम्रो गरे, त्यसकारण भगवान भए। राम्रो गर्ने उसभित्रका सद्गुणहरूले हो, सदाचारमा रहने मनोभावले हो, उसभित्र रहेको सुन्दर भगवानले त्यस्ता गुणहरूले आफ्नो र अरूको पनि हित गर्छन्। सर्वकल्याण गर्ने हाम्रो सद्गुणहरू, सद्विचारहरू, सद्भावनाहरू नै भगवान हुन्। हिन्दू धर्मले यिनैलाई भगवान मानेका छन्। गहिरिएर हिन्दू संस्कृतिलाई हेरेर एक एक स्वरूपको विश्लेषण गर्ने हो भने यही रहस्य उद्घाटित हुन्छ। कुनै देवता कसैबाट जन्मिएका छैन अथवा जन्मिएकै छैनन्, प्रकट भएका हुन्। गुणहरू जन्मिँदैनन्, प्रकट हुन्छन्। गुण अवतरित हुन्छन्, जन्मिँदैनन्। मसँग जे गुण छ मेरा सन्ततिमा त्यही गुण आउनुपर्छ भन्ने पनि छैन। गुण अवतरित हुन्छ। पितामा वा बाबामा नभएका गुण पुत्रले प्राप्त गर्न सक्छ र पिता अपगुणी थियो भने पुत्र पनि अपगुणी हुनुपर्छ भन्ने छैन।
पिता गुणी भएकाले पुत्र पनि गुणी हुनुपर्छ भन्ने पनि छैन। एउटै मानिसका धेरै छोराछोरी छन्, तर सबैको गुण फरक फरक छन्, सबैका आचरणहरू फरक फरक छन्। शिक्षा दिएको त्यस्तै हो अथवा एउटै हो, उस्तै हो, संस्कार पनि उही दिएको हो, तर कुनै मानिस सदाचारी हुन्छ त कुनै दुराचारी। शिक्षामा फरक थिएन, आचरणमा फरक थिएन, संस्कारमा फरक थिएन। एउटै वातावरणमा हुर्किएका भए पनि व्यवहारमा भने हरेकमा फरक फरक रूप देखिन्छ, किनभने व्यक्तिको मूल स्वभाव फरक हुन्छ। आफ्नो मूल स्वभावभित्र सद्गुणहरूले खोजी गर्नुपर्छ र सद्गुणहरूको व्यवहारिक अभ्यास निरन्तर जारी राख्नुपर्छ, किनभने हाम्रा लागि सद्गुणहरूभन्दा ठुलो सम्पत्ति अरू केही हुनै सक्दैन। यी सद्गुणहरू नै हाम्रा देवी देवताहरू हुन्। प्रत्येक व्यक्तिभित्र देवता छ र प्रत्येक व्यक्तिभित्र दानव पनि छ। रावण दुःख दिनेवाला दानव र देवता हामीभित्रै छ। हामीभित्र रहेका अवगुणहरू दानव र सद्गुणहरू देवता हुन्। जुन व्यक्तिले आफूभित्र रहेका सद्गुणहरूलाई उद्घाटित र प्रयोग गर्यो, त्यही मानिस देवता बन्यो, भगवान बन्यो। तिनी मानिसहरूलाई हामी भगवान भनेर पूजा गर्छौँ। आज संसारका जति पनि धर्ममा भगवान भनेर पूजिन्छन्, ती सबै भगवान सद्गुणीहरू हुन्। सद्गुणहरू प्रयोग गर्ने व्यक्तिलाई भगवान भनियो, तर हिन्दू संस्कृतिले सद्गुणलाई नै भगवान भनिदियो। फरक यति मात्र हो, व्यक्तिभन्दा पनि हिन्दू संस्कृति व्यक्तिभित्रको सद्गुणमा पुग्यो, उसले तिनै सद्गुणहरूलाई भगवान भन्यो। त्यसकारण हिन्दू संस्कृतिमा कोही टाढा र कोही नजिकको रहेन। कुनै पनि मानिसभित्र त्यो सद्गुण प्रकट भयो भने त्यही मानिसलाई भगवान भनिन्छ। यो मेरो, यो तेरो भन्ने भएन। कतिपय महापुरुषहरू जन्मे जसले आफूमा रहेका सद्गुणहरू प्रयोग गरेर कैयौँ मानिसहरूलाई सुख, शान्ति र आनन्दतिर डोर्याए। त्यसरी आनन्दतिर डोर्याउने सबै मानिसहरूलाई हिन्दू संस्कृतिले भगवान भन्यो अथवा भगवान भन्थे। भगवान बुद्धले मूर्तिलाई मान्नु भएन, कुनै प्रकारका देवी देवताहरूलाई मान्नु भएन। भगवान सिधै मूल भावमा प्रवेश गर्नुभयो। भगवान बुद्धले गुण अवगुणहरूलाई पनि छोडिदिनु भयो। उहाँले गुणातीत अवस्थालाई समाउनु भयो। उहाँको साधना पद्धति भिन्न रह्यो। उहाँको साधना पद्धति परम्परागत भन्दा नितान्त अलग थियो। तर पनि हिन्दूहरूले उहाँलाई विष्णुका 9 अवतार भनेर माने। हिन्दू धर्मको मेरुदण्ड भगवान विष्णु हुन्। त्यही विष्णुको अवतारमा भगवान बुद्धलाई पनि समेटियो, किनभने यी सद्गुणहरू नै विष्णु हुन्। जो व्यक्ति आफ्नो सद्गुणमा बस्यो या सद्गुणले स्थिर रह्यो, त्यही विष्णु हो। पूर्ण सद्गुणहरूलाई नै भगवान विष्णु भनियो। भगवान विष्णुमा कुनै अपगुण हुनै सक्दैन। हामीमा राम्रा कुराहरू आए भने पनि एकछिन प्रकट भएको हो कि जस्तो लाग्छ, एकछिन सद्गुण आयो कि जस्तो लाग्छ, एकछिनमा फेरि हराउँछ। एकछिन कसैलाई माया गर्यो, सहयोग गर्यो, प्रेम गर्यो, एकैछिनपछि फेरि घृणा, द्वेष र ईर्ष्या सुरु हुन्छ। कुनै पनि गुणमा स्थिरता छैन। जहाँ सद्गुण स्थिर हुन्छ त्यही हो विष्णु। जुन व्यक्तिमा सद्गुणहरू स्थिर हुन थाले त्यही व्यक्ति विष्णुको अवतार बन्न थाल्यो अथवा बन्न थाले। त्यसैले हिन्दू धर्ममा विभिन्न प्रकारका विभिन्न स्वरूपका धेरै भगवानहरू रहे। अरू धर्ममा एउटा मात्र भगवान भए। किन भए भने हिन्दू धर्मले सद्गुणहरूलाई भगवान मान्यो, त्यसैले यसमा धेरै भगवान भए। अरू धर्मले जसले सद्गुणहरूलाई सबैभन्दा बढी प्रयोग गर्यो त्यस्तो व्यक्तिलाई भगवान मान्यो। फरक यति मात्र हो, प्रेम भाव र सद्गुणहरू नै हामी सबैका लागि भगवान हुन्। सहयोग गर्ने भाव, सेवा गर्ने भाव, आफूभन्दा कमजोरको रक्षा गर्ने भाव, आफूभन्दा कमजोरीलाई मद्दत गर्ने भाव, आफूभन्दा ठुलाको आदर सम्मान गर्ने भाव, सबैका भलाइका लागि कर्म गर्ने भाव, सर्वहिताय काम गर्ने भाव, यी सबै सद्गुणहरू हुन्। जो आचरणमा हिँड्छ, जो नियममा हिँड्छ, जो नियमसँग तरिकाले काम गर्न थाल्छ, उसको स्वास्थ्य पनि ठिक हुन्छ, ऊ सदाचारी हुन्छ र सहृदयी हुन्छ, सबैको हृदयलाई बुझ्ने हुन्छ। त्यसैले यी आचरणहरू, नियमहरू, सद्गुणहरूलाई प्रयोग नगरी कुनै पनि मानिस देवता तुल्य बन्न सक्दैन। कुनै पनि मानिसलाई देवता बनाइएको छ, कुनै पनि व्यक्ति भगवान भएको छ भने उसभित्रका सद्गुणहरूका कारणले भगवान भएको हो। सबैको हितमा आफ्नो जीवनलाई समर्पित गरेको कारणले भगवान भनिएको हो। त्यसैले आफूभित्र रहेका सद्गुणहरूलाई जगाउने र प्रयोग गर्ने अवसर हामी सबैमा प्राप्त होस्। आदरणीय महानुभावहरू, यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्यो? यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यतिन्जेलसम्म धीरताका साथ यस भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको आशामा रहँदै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।